नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म स्वस्तिका। सुरु गरौँ आजका मुख्य समाचारबाट। संयमित कदम चाल्न सरकारलाई सुरक्षा प्रमुखहरूको सुझाव। ओली र लेखकलाई कारबाही गर्न प्रतिवेदन कुर्नु नपर्ने जाँचबुझ आयोगको भनाई। जेनजी आन्दोलनका क्रममा भएका तोडफोड, हत्या जस्ता फौजदारी कसुर गरेकालाई कारबाही गर्ने बाटो खुल्यो र अमेरिकाको विद्यार्थी भिसा दर घट्यो। वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार राति 10 बजेदेखि मंगलबार बिहान 3 बजेसम्म प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, सुरक्षा निकायका प्रमुखहरू लगायतको बैठकमा देशमा उत्पन्न भइरहेका नयाँ सुरक्षा चुनौतीबारे समीक्षा भएको छ। मुख्य गरी जेनजीबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायतलाई पक्राउ गरेर कारबाही गर्न दबाव बढेपछि त्यसले उत्पन्न गराउन सक्ने चुनौती र निर्वाचनबारे बैठकमा छलफल भएको थियो। बैठकमा निर्वाचनको तयारी, तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्दा वा नगर्दाको अवस्थामा सिर्जना हुने स्थिति, थप दङ्गा भड्कन सक्ने सम्भावना रहे नरहेको विश्लेषण र धार्मिक सद्भाव खलबल्याउन भइरहेका प्रयासबारे प्रधानमन्त्रीले परामर्श लिएकी थिइन्। 5 घण्टासम्म चलेको बैठकमा मुख्य गरी ओली र लेखकलाई पक्राउ गर्ने एजेन्डामा बढी छलफल भएको सहभागी अधिकारीहरूले बताएका छन्। सरकारले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका तोडफोड, हत्या जस्ता फौजदारी कसुर गरेकालाई कारबाही गर्ने बाटो खुलेको छ। भदौ 23 र 24 को घटनाको सम्बन्धमा छानबिन गर्न सरकारद्वारा गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले फौजदारी कसुरमा संलग्नलाई कारबाही गर्न आफ्नो प्रतिवेदन कुर्न नपर्ने स्पष्ट पारेको हो। मंगलबार आयोग सदस्य विज्ञानराज शर्माले विज्ञप्ति जारी गर्दै फौजदारी कसुरमा संलग्नलाई तत्काल अनुसन्धान र कारबाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने जानकारी गराएका हुन्। भदौ 23 गते भएको जेनजी आन्दोलनमा गोली चलाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले आदेश दिएको भन्दै उनीहरूमाथि कारबाही हुनुपर्ने जेनजीले माग गर्दै आएका छन्। तर आयोग गठन भइसकेकोले प्रतिवेदन कुर्नुपर्ने आवाज उठेका बेला आयोगले सो विज्ञप्ति जारी गरेको हो। अब सरकारलाई आन्दोलनकर्मीमाथि गोली चलाउनेदेखि सरकारी तथा निजी भौतिक संरचनामा तोडफोड र आगजनी गर्नेहरूमाथि कारबाही गर्ने बाटो खुलेको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासोबीका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध काठमाडौँ प्रहरी परिसरमा जाहेरी दिएका छन्। प्रहरीले जाहेरी बुझेको र सरकारी वकिलसँग छलफल गरेर दर्ता गर्ने नगर्ने 24 घण्टाभित्र निर्णय लिने जानकारी दिएको अखिलका पूर्व अध्यक्ष समीक बडालले बताएका छन्। उनले आफूहरू कानुनी राज्यको पक्षधर विद्यार्थी भएकोले विधिको शासनको वकालत गर्दै जाहेरी दिएको बताएका छन्। सरकारी वकिलसँगको परामर्शपछि प्रहरीले लिने निर्णय नै आफूहरूले पनि थप निर्णय लिने बताएका छन्। अखिलले सिंहदरबार लगायत सरकारी संरचनामा आगजानी गरिएको, निजी सम्पत्ति ध्वंस गरिएको र प्रहरीहरूको हत्या गरिएकोमा बालेन र सुदनलाई आरोपित बनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दबावबीच संयुक्त राज्य अमेरिकाले अगस्टमा लगभग 5 भागको 1 भाग कम विद्यार्थी भिसा जारी गरेको छ। अन्तर्राष्ट्रिय व्यापार प्रशासनका अनुसार संयुक्त राज्य अमेरिकाले अगस्टमा 3,13,138 विद्यार्थी भिजा जारी गरेको छ। अमेरिकी विश्वविद्यालयहरूले अगस्टमा सबैभन्दा बढी विद्यार्थीका भिजा स्वीकृत गर्ने गर्दछन्, तर 2024 को अगस्टको तुलनामा यो दर 19.1% घटेको छ। हवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।